नमस्कार दर्शकवृन्द, म पण्डित युवराज भण्डारी मिरिक च्यानल टेलिभिजन मार्फत उपस्थित भएको छु। आजको दिनको विषयमा जानकारी गराउन साथै आजको यहाँहरूकै राशिफल कस्तो हुनेछ, आज दिन कसरी बित्नेछन् भन्ने विषयको जानकारी गराउन उपस्थित भइसकेको छु। सबैलाई अभिवादन जनाउँदै आजको दिनबाट सुरु गरौँ। आज शक सम्वत 1943 चलिरहेको छ भने विक्रम सम्वत 2078 कार्तिक महिनाको 12 गते आज चलिरहेको छ। त्यसरी नै 29 तारिक अक्टोबर 2021 शुक्रबार रहेको छ आजको दिन। कार्तिक कृष्ण पक्षको अष्टमी तिथि 2 बजेर 8 मिनटसम्म चल्नेछ भने त्यसपछि नवमी तिथि सुरु हुनेछ। तिष्य नक्षत्र चलिरहेको छ। यो तिष्य नक्षत्र 11 बजेर 4 मिनटसम्म रहनेछ। त्यसपछि अश्लेषा नक्षत्र सुरु हुनेछ। शुभ योग आज दिनभरि नै चल्नेछ। आज सूर्योदय बिहानको 5 बजेर 56 मिनटमा भयो भने सूर्य अस्त बेलुका 4 बजेर 54 मिनटमा हुनेछ। आज सूर्य तुला राशिमा गोचर गरिराख्नु भएको छ भने चन्द्रमा कर्कट राशिमा गोचर गरिराख्नु भएको छ। गुरु सधैँ कुम्भ राशिमा गोचर गरिराख्नु भएको छ। आजको राहुकालको समय रहेको छ 9 बजेर 57 मिनटदेखि 11 बजेर 20 मिनटसम्म। यो राहुकालको समयमा कुनै पनि त्यस्ता शुभ कर्महरू, निर्माण कार्य, घर निर्माण अथवा कुनै प्रकारको यात्राहरू यो समयमा सुरु नगरेकै राम्रो हुनेछ। 9 बजेर 57 मिनटदेखि 11 बजेर 20 मिनटसम्मको यो अशुभ राहुकाल रहेको छ। अभिजित मुहूर्त रहेको छ। आजको शुभ मुहूर्त, जसलाई अभिजित मुहूर्त भन्दछौँ, त्यो रहेको छ 10 बजेर 58 मिनटदेखि 11 बजेर 43 मिनटसम्म। यो समयलाई अत्यन्तै शुभ मानिन्छ र यो शुभ समयमा सम्पूर्ण कार्यहरू गर्न सकिन्छ। कुनै प्रकारको विघ्न बाधाहरू उत्पन्न हुने छैनन्। आज ईशान दिशाको योगिनी रहनुभएको छ। ईशान दिशा भनेको उत्तर पूर्व जुन कोण छ त्यो दिशालाई हामी आग्नेय कोण, ईशान कोण भन्ने गर्दछौँ। त्यो ईशान कोणको यात्रा आज वर्जित गरिन्छ। यदि तपाईँलाई कुनै प्रकारले त्यो दिशाको यात्रा गर्नुपर्ने आवश्यक छ, कुनै विशेष काम छ भने त्यो दिशाको अपोजिट अथवा त्यसको विपरीत दिशामा यात्रा एक दुई कदम हिँड्नुहोस्, त्यसपछि त्यो दिशाको यात्रा गर्न सक्नुहुनेछ, राम्रो भएर जानेछ। घरबाट निस्किँदा केही मात्रामा दहीको सेवन गर्नुहोस् अनि दुबो मुखमा च्यापेर निस्किनुहोस्, अत्यन्तै राम्रो हुनेछ। आज सेतो चन्द्रमा रहेको छ। दर्शकवृन्द, सेतो चन्द्रमाको समयमा शुभ कार्यहरू राम्रो भएर जानेछ। दर्शकवृन्द, अहिले कार्तिक महिना चलिरहेको छ। यो कार्तिक महिनालाई विशेष धार्मिक मान्यता अनुसार धेरै महत्त्वपूर्ण महिना मानिएको छ। यो कार्तिक महिनामा विशेष गरी भगवान विष्णुको पूजा गर्ने, तुलसीको पूजा गर्ने, साथै विष्णु लक्ष्मीको पूजा गर्ने, लक्ष्मीलाई प्रसन्न बनाउनको निम्ति आफ्नो घर आँगनमा उज्यालो बनाउने, घरमा रङ रोदन आदि कार्यहरू गर्ने यो महिना रहेको छ। घर उज्यालो छ भने लक्ष्मी खुसी हुन्छन् र लक्ष्मी प्राप्त हुन्छ भन्ने हाम्रो धार्मिक मान्यता रहिआएको छ। विशेष गरी यो कार्तिक महिनामा आँपको, पिपलको साथै बरको पूजा गर्ने पनि नियम रहेको छ। यी वृक्षहरूलाई इन्द्र, विष्णु, शिव, ब्रह्मा आदिको वास रहेको मान्यता रहेकोले गर्दा यो वनस्पतीय रुखहरूको पूजा गर्ने महत्त्वपूर्ण यो कार्तिक महिना रहेको छ। पिपल भगवान विष्णुको स्वरूप मानिएको छ भने बरलाई शिवको स्वरूप मानिएको छ। पलासलाई ब्रह्माजीको स्वरूप मानिन्छ भने आँपलाई इन्द्र देवताको स्वरूप मानेर यो कार्तिक महिनाभरि यस्ता वृक्षहरूको पूजा गरियो भने लक्ष्मी खुसी हुन्छन् भन्ने हाम्रो एउटा परम्परा अथवा एउटा मान्यता रहिआएको कारणले यो विशेष रूपले यी वृक्षहरूको पूजा गर्नु महत्त्वपूर्ण रहेको छ यो कार्तिक महिनामा भन्दै सुरु गरौँ आजको यो राशिफल।
कस्तो हुनेछ, आजको दिन कसरी बित्नेछ भन्ने कुराको जानकारी लिउँ दर्शकवृन्द। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूलाई आज शुभ दिन रहेको छ। धेरै प्रकारले आज खुसीको दिन रहेको छ, आनन्द प्राप्त गर्नुहुनेछ। कुनै प्रकारको धार्मिक कार्यहरूमा मन जानेछ। तपाईँलाई आज घरमा अतिथिहरूको सत्कार गर्नुपर्ने दिन अथवा अतिथि सेवा गर्नुपर्ने दिन पनि रहेको छ मेष राशि हुने व्यक्तिहरूलाई आजको दिन। वृष राशि दोस्रो राशि रहेको छ। वृष राशि हुने व्यक्तिहरूलाई आज विविध प्रकारले लाभ प्राप्त गर्नुहुनेछ। आर्थिक लाभ हुनेछ। कुनै कार्यमा पनि तपाईँले लाभ प्राप्त गर्नुहुनेछ। आज तपाईँलाई सहयोग गर्ने धेरै हातहरू हुनेछन्। तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। आज दिन धेरै राम्रो रहेको छ। चौतर्फी विकासको दिन रहेको छ। आज तपाईँले जुन कार्यमा हात हाल्नुहुनेछ त्यो अवश्य नै सफल भएर जानेछन्। कुनै अवसरहरू प्राप्त गर्नुभयो भने त्यो अवसरहरूलाई आज नगुमाउनुहोला। दिन शुभ रहनेछ, सफल रहनेछ वृष राशि हुने व्यक्तिहरूलाई। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूलाई आज केही मात्रामा रोग व्याधिहरू उत्पन्न हुनेछन्। कुनै प्रकारले भूत प्रेतको दुःखहरू पनि तपाईँले प्राप्त गर्नुहुनेछ। तपाईँको शरीरमा आलस्यता उत्पन्न हुनेछ। केही कार्यमा मन नजाने, अनेक प्रकारको चिन्ता फिक्रीहरू पर्ने दिन रहेको छ। आज शरीर पनि शिथिल हुनेछन्, थकित हुनुहुनेछ आजको दिनमा मिथुन राशि हुने व्यक्तिहरू। चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको आज शरीरमा चुस्ती स्फूर्ति हुनेछ। आज तपाईँले धेरै मिठो मिठो खानेकुराहरूको स्वाद चाख्न पाउनुहुनेछ। आज धेरै मित्रहरूसँग पनि भेटघाट हुनेछन्। कुनै प्रकारको पार्टी अथवा कुनै प्रकारको कार्यक्रमहरूतिर सहभागी बन्न सक्नुहुनेछ कर्कट राशि हुने व्यक्तिहरू। पाँचौँ राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको आज आर्थिक अभाव उत्पन्न हुनेछन्। आर्थिक समस्याले सताउनेछ, धनहानि हुनुहरू हुनेछ। तर पनि तपाईँको मन भने खुसी रहनेछ। कुनै प्रकारले तपाईँले कुनै क्षेत्रमा लगानी गर्दै गर्नुभएको छ भने आजको दिनमा लगानी गर्ने दिन रहेको छ। तपाईँको जुन धन खर्च हुनेछन् ती धन खर्च भएको पनि तपाईँको मिथ्या जाने छैन, व्यर्थ जाने छैन। कुनै प्रकारको कार्यमा नै उपयोग भएको कारणले तपाईँ सन्तुष्ट रहनुहुनेछ सिंह राशि हुने व्यक्तिहरू आजको दिन। छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूलाई पनि आज दिन धेरै राम्रो रहेको छ। माङ्गलिक कार्यहरू हुनेछन्। आज मातापिताको पनि सहयोग प्राप्त गर्नुहुनेछ। मातापितालाई खुसी राख्नुहोस्, सन्तुष्ट राख्नुहोस्। तपाईँको दिनमा आज धेरै शुभ कार्यहरू हुनेछन्। कुनै प्रकारको शुभ कर्महरू अथवा कुनै प्रकारको राम्रो सूचनाहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ आजको दिनमा कन्या राशि हुने व्यक्तिहरूले। सातौँ राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूलाई आज कुनै प्रकारको पुरानो रोगहरू छ भने तपाईँलाई त्यो रोगहरूले आज धेरै सताउनेछन्। कुनै कार्यहरू तपाईँबाट आज सम्भव छैन, गरिएको कार्यहरू पनि आज बाधा हुन सक्छन्। तर तपाईँको जो इच्छा छ, मनोरथहरू छ, ती मनोरथहरू आज पूर्ण भएर जानेछन् तुला राशि हुने व्यक्तिहरूको। आठौँ राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूले आज सुख प्राप्त गर्नुहुनेछ, तर तपाईँको आज कार्य भने कुनै पनि सफल हुन सक्ने छैनन्। आज बाधा व्यवधानहरू उत्पन्न हुन सक्नेछन्। शत्रुको भय रहनेछ। आज तपाईँको शत्रुहरू धेरै उब्जनेछन्। तपाईँले गर्दै गरेको कार्यहरूमा शत्रुहरूले बाधा दिनेछन्। मनमा भएको आफ्नो गर्दै गरेको कार्यको कुनै गुप्त कुराहरू छ भने त्यो कतै पनि तपाईँले सेयर नगर्नुहोस् अथवा कतै पनि आफ्नो भित्री कुराहरूलाई प्रकाशमा नल्याउनुहोस्। त्यो गर्यो भने अझै तपाईँको कार्यहरू बिग्रन सक्छन् वृश्चिक राशि हुने व्यक्तिहरूको।
नवम राशि रहेको छ धनराशि। धनराशि हुने व्यक्तिहरूलाई आज अकस्मात कतैबाट धन आर्जनहरू हुने अथवा तपाईँ सरकारी कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईँको पदोन्नति हुने अथवा तपाईँको मासिक वेतनहरू बढ्ने त्यस्तो सौभाग्यको दिन रहेको छ। आज धनराशि हुने व्यक्तिहरूलाई सुखद यात्रा हुनेछन्। विशेष गरी तीर्थयात्राहरू, धार्मिक यात्राहरू गर्न पाउनुहुनेछ धनराशि हुने व्यक्तिहरूले। दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूलाई आज कुनै प्रकारको कार्यहरूमा बाधाहरू उत्पन्न हुने दिन रहेको छ। परिवारमा कुनै व्यक्तिहरू अथवा परिवारभित्रका कोही व्यक्तिहरू आज बिमारी पर्नेछन्। तपाईँलाई तनाव उत्पन्न हुनेछ, मनमा शोकहरू बढ्नेछ, दौडधुप गर्नुपर्ने दिन रहेको छ। आज तपाईँले यदि यात्राहरू पनि गर्दै हुनुहुन्छ भने त्यो यात्राहरू पनि आज कुनै कार्यविहीन यात्रा हुनेछन्। कुनै यात्रामा कुनै प्रकारको सफलता प्राप्त गर्न नसक्ने खालको दिन रहेको छ आज मकर राशि हुने व्यक्तिहरूलाई। 11औं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूलाई पनि आज मनमा धेरै प्रकारको तनावहरू, चिन्ता फिक्रीहरू पर्ने दिन रहेको छ। तपाईँको आज शरीरमा पनि कुनै प्रकारको व्यथाहरू, विशेष गरी तपाईँलाई पेट सम्बन्धी बिमारहरू, खुट्टा सम्बन्धी बिमारीहरूले सताउनेछन्। कुनै प्रकारको कार्यहरू तपाईँबाट आज सम्पन्न हुन नसक्ने दिन रहेको छ कुम्भ राशि हुने व्यक्तिहरूको। आज अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूले आज मान सम्मान त प्राप्त गर्नुहुनेछ। धेरै गाउँ समाज छरछिमेकबाट तपाईँको प्रशंसाहरू हुनेछन्, तर पनि राजभय अवश्य हुनेछ। कुनै प्रकारले तपाईँको सरकारी कार्यहरू गर्दै हुनुहुन्छ अथवा कुनै प्रकारको सरकार पक्षको कुनै प्रकारको केसहरू चलिरहेको छ अथवा अड्डा अदालती कार्यहरू चलिरहेको छ भने त्यसमा तपाईँको जित हुने छैन। आजको दिनमा सम्हालेर काम गर्नुहोला। शत्रु पक्ष धेरै बलिया छन्, तपाईँलाई ती शत्रुहरूले दबाउनेछन्, तपाईँको बोली माथिसम्म पुग्न दिने छैनन्। तपाईँलाई आज दिन राम्रो रहेको छैन। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन अशुभ रहेको छ। र दर्शकवृन्द, आजको राशिफल हजुरहरूको जस्तो सुकै भए पनि भगवान विष्णुको कृपाले तपाईहरूको दिन आनन्दसँग, सुखसँग, रमाइलोसँग बितोस् भन्ने कामना गर्दै भोलि फेरि मिरिक च्यानल टेलिभिजन मार्फत उपस्थित हुने बाचा गर्दै आजलाई बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला मिरिक च्यानल टेलिभिजन। हवस् त, धन्यवाद।